यो चाहिँ गाजर, यो बन्दा नि हाले, कागती। अब कस्तो चटपटे खानुपर्ने मान्छे फेरि आधी। कति खाने?
सबै हाल्ने?
हेलो, नमस्ते, लासो हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै फेरि पनि म आइसकेको छु तपाईँहरू सामु आज फेरि नयाँ रेसिपी लिएर। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै म सुरु गर्न चाहन्छु। साथीहरू, चटपटेको लागि चाहिँ पहिला फर्स्टमा म लेदो बनाउँछु। आज चाहिँ गिलो चटपटे खाने हामी। पिठो मैले चाहिँ चालेर यहाँ बाटामा रेडी गरेको थिएँ, त्यसैमा घोल्छु अनि त्यसपछि चाहिँ पछि पकाउँछु। अब चाहिँ म यसलाई अघि घोलेको पिठोलाई चाहिँ मैले चाहिँ मैदामा गरेको। कति हाल्दा ठिक होला है?
यति नै हुन्छ।
धेरै रातो होला है।
त्यो
यसलाई चाहिँ यसरी घोलेर नपाकुन्जेल चाहिँ चलाउने है त साथीहरू। चटपटे यतिकोले भयो नि है। यस्तै लेदो हाल्छ है चटपटे पसलमा नि।
बोतलमा हाल्छ अनि त्यो बोतलको फेरि दुई पर्छ यस्तो लिन्छ। सानो बोतलमा पुरी चाटमा पनि पुरी चाटमा पनि यस्तो के हाले, यस्तै हालेर दिएछ।
सब थाहा छ तिमीलाई? हो।
पुरी चाटमा पनि सजिलो।
कतिको खाँदो रहेछ मेरो कुसाङले। म बराबरको चटपटे खान्छ र खान त यसले अझ बढी मनपर्छ, बढी खान्छ है अझ।
कुन दिन हामी पुरी चाट पनि खान्छौँ।
चटपटेको लागि चाहिँ सामान तयार गरिसकेको छ साथीहरू। मैले आलु काटेको, गेडागुडी चाहिँ मसँग आज त्यति छैन, गेडागुडी नहालिकन बनाउँछु। अब घिलो चटपटे हेरौँ कस्तो हुँदो रहेछ। घिलो चटपटे चाहिँ मैले फर्स्ट टाइम बनाउनु लागेको। भुटेको चाउना एक प्याकेट थोरै छ, त्यही हाल्छु। अनि चाउचाउ भइहाल्यो। वाइ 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 खानु त हुँदैन भन्दो रहेछ, एक प्याकेट छ त्यो चाहिँ हाल्ने यो पटक चाहिँ, त्यसपछि नखाने। अनि भुजा, गाजर
सबै निक्लिसकेछ।
अनि त्यसपछि गोलभेडा, काँक्रो अनि प्याज है, प्याज पहडा छ। अब यति सामानको चाहिँ हामी चटपटे बनाउँछौँ साथीहरू, र मिठो चटपटे बनाएर खाने प्लान छ है त साथीहरू।
अनि खानु भन्दा
अब चाहिँ म चटपटे बनाउन सुरु गर्छु। यो चाहिँ गाजर, यो काँक्रो, अनि रह्यो यो बन्दा, बन्दा नि हाले, त्यसपछि आलु, त्यसपछि ए आलु एउटा त सिँगै पो रहेछ त। त्यसपछि आएर खोर्सानी अनि गोलभेडा, त्यसपछि आएर प्याज काटेको। यो म चाउचाउ भुजा चाहिँ अलि लास्टमा हाल्छु, घोल अगाडि हाल्यो भने चाहिँ यिनीहरू फेरि उयो हुन्छ नि त, के हुन्छ भन्छ त्यो, ओसिन्छ क्या, ओसिन्छ। त्यसपछि नुन, पुग्ने नुन हाल्नु पऱ्यो। नुन त धेरै हालौँ, अलिक धेरै नै छ।
अब कागती यति हाल्दै कस्तो मिठो बास्ना आएको है, खाउँ खाउँ मन लाग्ला।
ए लास्टमा खाँदा पिरो।
यस्तो कागती निचार्ने एउटा ल्याउँछु भनेको बिर्सेँ।
अनि अघि भर्खर किन्नु पर्छ नि त त्यो यस्तो, त्यो यस्तो हुन्छ नि, यस्तो गर्ने।
बिर्सेछ।
भोलि किन्न जानु ल, कागज निचार्ने क्या ल।
ल
आज मारिदिनु ल।
अब कस्तो चटपटी खानुपर्ने मान्छे त फेरि आधी उसलाई दिनु रे, यो झन् गेडागुडी कम भइरहेछ। ल कति खाने, धेर होला जस्तो है।
बाबा
पछि पछि सस पनि हाल्नु पऱ्यो। तर मलाई अझै कलर हालौँ,
सबै हाल्ने हाल। अब मैले है
अझै यतिले पुग्छ। खै अनि यो त एकछिन हातले मुछ्नु
मुस्नु मुस्नु
यो लेदोले त नपुग्ने रहेछ नि त।
अनि छ त खान्न, हातले मुस्नु न, म चाहिँ खान्न अरे, हातले मुस्नु न।
ल्याऊ त अर्को, होइन हौ
यो के
लेदो ल्याउ न,
सस
सस। यस
हातले मुस्दिनु के भएछ है?
हातले मुछौँ है, यसले त अप्ठ्यारो हुन्छ जगमा भएको।
भला जग छ, जग छ तर खाने जग है।
खाने जाऊ।
ए पानी हाले कि त्यसमा चाहिँ मदिसे हाले गर्छ त्यस्तो त कस्तो घिन लाग्छ है दिदी, कस्तो टेस्टी देखा। अनि हात चाट्नु नि लाग्छ। नुन हाल्यो,
नुन हाल्यो।
टेस्ट गर्नु त पुगेन पुगेन,
वाउ
टेस्ट गर्नु न, हात चाट्नु न।
पस्न उसलाई चाहिँ खानु मन लागिसक्यो जस्तो।
कस्तो नुन हल्का।
नुन हल्का।
म त तपाईँको हातको चाट्नु मन लाग्छ हेर्दै।
अब मेरो हातको चाट्ने ऊ त्यो प्लेटहरू निकाल्नु।
कतिवटा
यो हामीलाई दुइटा, भेनालाई ऊ त्यसमा हुन्छ, माथिको बहिनीले के भन्नु ऊ त्यहाँ छ त्यो उसलाई उनीहरू दुईजना।
हाम्रो दुईजना यस्तोमा
अँ अँ
हामी पनि माथि गएर खानु।
कहाँ
लु तपाईँ एक्लै भन्नु, म त खानु
यो उता छ। हेर्नु साथी होला, वाउ वाउ भयो, वाउ। उसले कति खान सक्छ? वाउ
भयो भयो, यति हुन्छ।
वाउ थुक्न मिल्ने यार अहिलेदेखि।
म त दिनु। अनि भेनालाई यो माथि दिने के भेनाले?
उनीहरू दुईजना त।
साथीहरू, चटपटे तयार बनाइसकेको छ, हेर्नुहोला। मन पर्यो भने चाहिँ अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै बाबाई साथीहरू।